ज्योतिषशास्त्रमा ग्रहहरूको चाल र हाम्रो जीवनलाई सधैँ जोडेर हेरिन्छ। आज हामी यस्तै एउटा महत्त्वपूर्ण खगोलीय घटनाको बारेमा कुरा गर्दैछौँ, जब प्रेम र विलासिताको प्रतीक शुक्र ग्रह सिंह राशिमा प्रवेश गर्छ। यो गोचरले 12 वटै राशिमा के कस्तो असर पार्न सक्छ, आउनुहोस् स्रोतहरूमा आधारित भएर यसको विश्लेषण गरौँ। ल, सबैभन्दा पहिले एउटा शब्द बुझौँ, शुक्र गोचर। आखिर यो हो के? सुन्दा अलि प्राविधिक लाग्न सक्छ, तर यो एकदमै सरल छ। यो त्यो समय हो जब शुक्र ग्रह एउटा राशिबाट अर्को राशिमा सर्छ। अब ज्योतिषमा शुक्रलाई खुसी, प्रेम र सुख सुविधाको ग्रह मानिन्छ। त्यसैले यसको चाललाई निकै महत्त्वपूर्ण मानिन्छ। त्यसो भए यो आकाशीय घटना कहिले हुँदैछ त? यो मिति याद राखौं, 15 सेप्टेम्बर 2025। यही दिनदेखि शुक्र सिंह राशिमा प्रवेश गर्नेछ र यसको प्रभाव सुरु हुनेछ। आजको हाम्रो चर्चालाई सजिलो बनाउन हामी यसलाई 5 भागमा हेर्नेछौँ। हामी यो गोचरको अर्थ के हो भनेर सुरु गर्नेछौँ, त्यसपछि कुन राशिहरू भाग्यशाली छन्, कसले चुनौतीको सामना गर्नुपर्ला र कसका लागि परिणाम मिश्रित रहन्छ भनेर हेर्नेछौँ। अनि अन्त्यमा केही सम्भावित उपायहरूबारे पनि कुरा गर्नेछौँ।
ल, हाम्रो पहिलो खण्डमा प्रवेश गरौँ। सिंह राशिमा शुक्र, यसको सामान्य अर्थ के हो त? यो गोचरले खासमा कस्तो ऊर्जा लिएर आउँछ?
शुक्र ग्रह यति महत्त्वपूर्ण किन छ त? स्रोतहरूका अनुसार जब शुक्रको स्थिति बलियो हुन्छ, तब जीवनका शुभ कार्यहरू जस्तै विवाह सजिलैसँग सम्पन्न हुन्छन् र जीवनमा सुख, समृद्धि र प्रेमको अनुभव हुन्छ। ल, अब कुरा गरौँ ती राशिहरूको जसका लागि यो गोचरले भाग्यको ढोका खोल्न सक्छ। स्रोतहरूका अनुसार केही राशिहरूले यो समयमा विशेष लाभ उठाउन सक्छन्।
यो भाग्यशाली समूहमा पर्छन् तुला, मिथुन र कुम्भ राशि। स्रोतहरूले भन्छन् कि यी राशिहरूका लागि शुक्रको गोचरले विशेष अवसरहरू ल्याउन सक्छ।
यी तीनै राशिमा एउटा कुरा साझा देखिन्छ, त्यो हो करियर र पैसामा फाइदा। जस्तै तुला राशिलाई नयाँ जागिरको अवसर मिल्न सक्छ, मिथुन राशिलाई शेयर बजारबाट फाइदा हुन सक्ने देखिन्छ भने कुम्भ राशिका लागि व्यापारमा नयाँ सम्भावनाहरू खोल्न सक्छन्। यहाँ तुला राशिका लागि त झन एउटा एकदमै रोचक भविष्यवाणी छ, अचानक धन लाभ। स्रोतहरूले यो लाभ पैतृक सम्पत्ति वा कुनै नसोचेको ठाउँबाट हुन सक्ने संकेत गरेका छन्। तर हरेक खगोलीय घटना सबैका लागि उस्तै हुँदैन। अब सिक्काको अर्को पाटो हेरौँ र ती राशिहरूको कुरा गरौँ जसका लागि यो गोचर अलि चुनौतीपूर्ण हुन सक्छ। यो समूहमा पर्छन् कर्कट, कन्या, वृश्चिक र मेष राशि। स्रोतहरूले यी राशिहरूलाई यो अवधिमा अलि बढी होशियार रहन सुझाव दिएका छन्। यो समूहका लागि चुनौतीहरू व्यक्तिगत र व्यावसायिक दुवै क्षेत्रमा देखिन्छन्। चाहे त्यो अफिसमा सिनियरसँगको मतभेद होस् वा आर्थिक तनाव, यी राशिहरूलाई सम्बन्ध र खर्चमा विशेष ध्यान दिन स्रोतहरूले सुझाएका छन्। र यस समूहका लागि स्रोतहरूले एउटा साझा कुरा पनि औल्याएका छन्, त्यो हो स्वास्थ्य। विशेष गरी आँखा र दाँत सम्बन्धी समस्याले सताउन सक्ने भएकाले सावधानी अपनाउनु जरुरी देखिन्छ। ज्योतिषमा सधैँ कि राम्रो कि नराम्रो मात्रै हुँदैन, कहिलेकाहीँ परिणाम मिश्रित पनि हुन्छ, अर्थात् राम्रो र नराम्रो दुवै। अब त्यस्तै राशिहरूको कुरा गरौँ। यो अन्तिम समूहमा छन् धनु, मकर, सिंह, मीन र वृष राशि। यी राशिहरूले लाभ र कठिनाई दुवैको सामना गर्नुपर्ने देखिन्छ।
यहाँ ज्योतिषको दोहोरो प्रकृति प्रष्ट देखिन्छ। जस्तै धनु राशिलाई हेरौँ, पैसा त आउला तर भाग्यले भने जस्तो साथ नदिन सक्छ। उता मकर राशिलाई अचानक पैसा हात लागे पनि काममा भने सन्तुष्टि नमिल्न सक्छ। अवस्था अलि जटिल छ।
अब भविष्यवाणी मात्रै सुनेर के गर्नु? स्रोतहरूले केही उपायहरू पनि सुझाएका छन्। यसले हाम्रो ध्यान भाग्यबाट कर्मतिर लैजान्छ र हामीलाई अझ सक्रिय बनाउँछ। ज्योतिषमा उपाय भनेको के हो त? यी केही प्रतीकात्मक कामहरू हुन्, जस्तै मन्त्र जप्ने वा केही अनुष्ठान गर्ने, जसले ग्रहको नकारात्मक असर कम गरेर सकारात्मक ऊर्जा बढाउन मद्दत गर्छ भन्ने विश्वास गरिन्छ। यहाँ केही राशिहरूका लागि सिफारिस गरिएका विशेष उपायहरू छन्। अब यसलाई परम्परा मात्रै नभएर आफ्नो मनलाई शान्त र सकारात्मक बनाउने एउटा माध्यमको रूपमा पनि हेर्न सकिन्छ। जानकारीलाई अझ ठोस बनाउन एउटा उदाहरण हेरौँ न।
मेष राशिलाई उनीहरूको मन्त्र ओम भौमाय नमः दैनिक 41 पटक जप्न सुझाव दिएको छ। यो संख्या आफैमा कुनै विशेष संकेत हुन सक्छ।
ल, अन्त्यमा एउटा प्रश्नमा आएर टुङ्ग्याउँ। के यी ब्रह्माण्डीय चक्रहरूले हाम्रो भाग्य लेखेकै हुन्छन् वा यिनीहरू मौसम जस्तै हुन्, जसको पूर्वानुमान पाएपछि हामीले छाता ओढेर हिँड्न सिक्नुपर्छ? यसको जवाब सायद सबैको आफ्नै विश्वासमा भर पर्छ।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।